हामी देख्न सक्दछौँ यति बेला मोटरबोटको छालले गर्दा डुङ्गा तथा र्याफ्टहरू पल्टिएका छन्।
First aid भयो, 32, over.
First Bravo 32, first Bravo, roger, over.
भर्खर फेवातालमा डुङ्गा पल्टिएर मान्छेहरू हारगुहार गरिरहेका छन्। नेपाल आर्मी, नेपाल पुलिस र हाम्रो रेस्क्यु टिम घटनास्थलमा जाँदैछ, ओभर।
Sound बढाउनु। रोजर, सेफ्टी फर्स्टको सिद्धान्तलाई ध्यानमा राखी उद्धार कार्य पश्चात रिपोर्ट गर्नुहोला। ओभर।
Over.
म उपस्थित महानुभावहरूको ध्यानाकर्षण मञ्चको दाहिना र बायाँ दुवैतर्फबाट आएको मोटरबोटहरूतर्फ गराउन चाहन्छु। अहिले तीनवटै सुरक्षा फौजका उद्धार टोली मोटरबोटमा घटनास्थलतर्फ उद्धारको लागि बढिरहेका छन्। अतिथि महानुभावहरू, हामी देख्न सक्दछौँ उद्धारकर्ताहरूले सर्फेस भिक्टिमहरूलाई ट्युब, लाइफ बोय र विभिन्न मेथडहरू प्रयोग गरी सर्फेस भिक्टिम उद्धार गर्न लागि परेका छन् भने पल्टिएको र्याफ्ट बोटलाई रिफ्लिप मेथडबाट सुल्टाउन लागिरहेको समेत हामी देख्न सक्दछौँ। हामी देख्न सक्दछौँ यति बेला सर्फेस भिक्टिमहरूलाई उद्धार गरिसकिएको छ भने भिक्टिमका सामग्रीहरू समेत उद्धार गरेर फिर्ता ल्याउन लागिरहेको हामी देख्न सक्दछौँ।
Sir, मेरो मान्छे हरायो सर, प्लिज सर, खोजिदिनु पऱ्यो सर, प्लिज सर, छिटो गरिदिनु।
यति बेला उद्धार गरिएको भिक्टिमहरू उद्धार गरिरहेको हामी देख्न सुन्न सक्दछौँ।
मान्छे रेस्क्यु बोटमा चढेर जानुहोस्।
उक्त एकजना डुबेको हुन सक्ने डिप डाइभिङ गरी खोज तलास गर्नको लागि गोताखोर टोलीले तयार गरिरहेको हामी देख्न सक्दछौँ।
Diver Kamal and diver Yuvraj, trace, lifeline, armband and coupling line pass, main valve open, pressure 120 bar each, diver ready to go on air.
खोरलाई deep डाइभिङका लागि तयार भए नभएको यकिन गरिरहेका छन्।
Divers, on mask, on duty. Breathing comfortable, divers indicating okay, divers ready to go jump on the water.
अहिले
Your mask, hold your seat, open leg into jump.
तीनजनाले तालभित्र गइरहेको दुईजना गोताखोरलाई सिग्नल र सेफ्टीको काम गरिरहेका छन्। गोताखोरद्वारा नदीको तालको गहिराईमा प्रवेश गरी हराइरहेका व्यक्तिको सम्भावनालाई ध्यानमा राखी खोजी कार्य भइरहेको हामी देख्न सक्दछौँ।
Divers, test for leakage.
पानीको गहिराईमा जानुभन्दा पहिला सतहकै गहिराईमा डाइभिङ सेट लिकेज छ वा छैन भनेर चेक गरिरहेका छन्।
Leakage, diver indicating okay, Divers left surface.
ड्राइभरले सतह छाडेर गहिराईतर्फ गइ नै रहेका छन्।
Divers going down, going down, going down.
Driver गहिराईतर्फ गइ नै रहेका छन्। यसरी गहिराईतर्फ जाँदै गर्दा 180 फिट गहिराईसम्म जान सक्ने क्षमता उद्धारकर्ताहरूको भए तापनि यस तालको गहिराई 80 फिटसम्म मात्र रहेको बेहोरा म अवगत गराउन चाहन्छु।
Divers going down, divers mid, one pull on the lifeline, divers mid bottom.
ड्राइभरले बटममा पुगिसकेपछि म पुगेँ भनी सङ्केत दिइसकेका छन्। त्यसपछि भित्र गएको दुईजना ड्राइभरले सर्कुलर सर्च मार्फत खोजी कार्य सुरु गरिरहेका छन्। पानीभित्र भिजिबिलिटी कम हुने हुँदा गोताखोरहरूले रोपबाट सञ्चारको मिलापको काम गरिरहेका हुन्छन्। विशेष गरी तालको गहिरो भाग, खोज, इनार, सुरुङ आदि स्थानहरूमा हराइरहेका व्यक्तिहरूको खोजी गर्न गोताखोर टोली परिचालन गर्ने गरिन्छ। यस्तो काम अति नै जोखिम हुने र पानीको भित्री भागको प्रेसर वायुमण्डलीय प्रेसरभन्दा अत्यन्तै बढी हुने, पानीभित्र विभिन्न अवरोधहरू जस्तै ग्याबिन वायर, स्प्लिन्टरले तल गएको ड्राइभरको डोरी अड्किने तथा चुडिने जोखिमसम्म रहन्छ। यति मात्र नभई कतिपय ठाउँमा त अझ गोही तथा पानीजन्य हिंसक जनावरको समेत सामना गर्नुपर्ने हुँदा गोताखोरको कामलाई अत्यन्तै जोखिमयुक्त मानिन्छ। तर पनि साहसिक गोताखोरहरूले आफ्नो ज्यानको प्रवाह नगरी पीडितको घाउमा मलम लगाउने काम गर्दै आइरहेका छन्। यस्तो कार्य गर्दा हाम्रा गोताखोरहरूले ज्यान समेत गुमाएको तितो अनुभव समेत हामीसँग रहेको छ। यी साहसिक गोताखोर उद्धारकहरूले नेपालको जुनसुकै नदीनाला, हिमालदेखि तराईसम्मका ताल, तलैया, खोज, सुरुङहरूमा विभिन्न समयमा जीवित तथा डेड बडीहरूलाई रिकभर गरी आफन्तहरूको घाउमा मलमपट्टि गर्ने कार्य गरिरहेका छन्।
Ask the diver, how are they? One pull on the lifeline. Repeated, one pull on the lifeline, diver okay.
त्यसै गरी तल गएको ड्राइभरको स्थिति के कस्तो छ भनेर माथि बसेको एटेन्डेन्टले सेफ्टीको काम गरिरहेका छन् भने ड्राइभरले भिक्टिमलाई खोज्दै गरेको र आफू सेफ भएको बेहोरा डोरी मार्फत माथि रहेको एटेन्डेन्टलाई सिग्नल गरेका छन्। तल गएको ड्राइभरले यतिखेर भिक्टिम भेटेको जानकारी माथि बसेको एटेन्डेन्टलाई दिइसकेका छन्।
Divers mid, four pull on the lifeline, divers mid, one pull on the lifeline, divers left bottom.
यतिखेर ड्राइभरले भिक्टिम लिएर बटम छाडिसकेको सङ्केत दिएका छन्।
Divers coming up, divers coming up, divers coming up.
ड्राइभरहरू भिक्टिमलाई लिएर माथि आइरहेका छन्।
Divers coming up, divers on the surface, divers indicating okay.
ड्राइभरले पानीको सतहमा आइपुगेर सुरक्षित तरिकाले आइपुगेको रिपोर्ट गरिरहेका छन्। यसरी अराजकताको चपेटामा उद्धारकर्ताहरूको ज्वलन्त वीरता र उद्धार प्रयासले उदान्त वीरताको सिम्फनी झल्काउँछ। निराशा र अप्ठ्यारोको उथल पुथलको बीचमा मानवताका यी प्रतिद्वन्द्वीहरू स्वर्णिम प्रहरीको रूपमा देखा परेका छन्। यिनीहरूको देदीप्यमान साहसले अन्धकारको पर्दालाई छेड्दै आशाको दीप झल्काएको छ। अदम्य आत्माका साथ उनीहरूले भुल भुलैयाका भग्नावशेषलाई नेभिगेट गरे। उनीहरूको डरलाग्दो साइनोज र निडर सङ्कल्पले निराशाको अथक आक्रमणको विरुद्ध अग्रसरको रूपमा सेवा गर्दै पीडालाई कम गर्न र भत्किएको जीवनलाई सुधार्ने आफ्नो मेधावी खोजमा यिनीहरूले दूरदर्शाको भग्नावशेष थिएटरको बीचमा मुक्तिको ब्याले अर्केस्ट्रेट गर्दै चतुरता र करुणाको समझदार मिश्रण प्रदर्शन गरेका छन्। अहिले गोताखोर टोलीले भिक्टिमलाई उद्धार गरेर बोटमा राखी तयारी हालतमा रहेका मेडिकल फर्स्ट रेस्पोन्डरतर्फ आउँदै गरेको दृश्य हामी देख्न सक्दछौँ भने मेडिकल फर्स्ट रेस्पोन्डर टिम घटनास्थलमा परिचालित भएर शरणको बामले अभिषेक भएका हुन्छन्। पुरातनका धन्वन्तरी वैद्यहरू जस्तै तिनीहरूको ज्ञान र विशेषज्ञताको चमकले दुःखको छाया हटाई कमजोर र पीडितहरूलाई जीवन शक्ति पुनः स्थापित गर्दछन्। जीवनको पवित्रताले भरिएको नश्वर फ्रेमहरूमा ईश्वरीय सारलाई सास फेर्ने र भित्रको आशाको सुप्त अङ्गलाई जगाउन मानव प्रयासको पन्थीहरूमा यी महान एजेन्टहरू नश्वर सीमाहरू पार गर्दै करुणा, वीरता र निस्वार्थताको ईश्वरीय गुणहरूलाई मूर्त रूप दिन मानवतासँग जोडिएको पवित्र करारको प्रमाण पेश।
बेला भिक्टिमलाई एमएफआरसम्म ल्याइ पुर्याइएको दृश्य हामी देख्न सक्दछौँ। अहिले हामी देख्न सक्दछौँ बेहोस अवस्थामा रहेका भिक्टिमको इनिसियल एसेसमेन्ट र फिजिकल इक्जामिनेसन अन्तर्गत ब्रेदिङ र पल्स चेक जाँच भइरहेको छ। भिक्टिमको जिरो ब्रेदिङ र जिरो पल्सको अवस्था भएपछि अहिले सिपिआर दिने काम सुरु गर्न लागि छ। सिपिआर पश्चात पुनः ब्रेदिङ र पल्स चेक जाँच हुन गइरहेको छ। ब्रेदिङ र पल्स एक्टिभेट नभए पश्चात पुनः सिपिआर दिइरहेको हामी देख्न सक्दछौँ। आजै राति पनि 3 बजे यसै तालबाट सशस्त्र प्रहरी बलका उद्धारकर्ताहरूले वर्ष 28 का रिवाज गुरुङको शव उद्धार गरेका थिए भने हिजो गैरीखेत निवासी मनिषा गुरुङलाई जीवितै उद्धार गरिएको बेहोरा समेत म उपस्थित सम्पूर्णमा अवगत गराउन चाहन्छु। वर्षेनी जल उत्पन्न प्रकोपकै कारण धेरै जनधनको क्षति हुने गरेको छ। यस्तो समयमा विपद व्यवस्थापन टिमले हिमालको हिउँ पर्ने हिमालदेखि हिम नदी अनि खोला नाला एवं पोखरामा रहेका ताल तलैयाहरूमा आफ्नो उद्धार कुशलता मार्फत पीडितहरूको परिवार एवं समाजका घाउहरूमा मलम लगाउने कार्य गर्दै आइरहेको छ। यस्तो उद्धार कार्यमा पल पल उद्धारकर्मीहरूको ज्यान जोखिममा रहने गर्दछ। तर पनि साहसिक उद्धारकर्मीहरूले न कहिल्यै अतिरिक्त सुविधाको आशा गरे, न त कहिल्यै आफ्नो कर्तव्य पथबाट डगमगाए, बरु निरन्तर आफ्नो कर्तव्यबाट माथि उठी देश र जनताको सेवामा रमाइरहे। प्रख्यातको ज्योतिको रूपमा समेत रहेको यो ताल सुन्दरताको खोजी गर्नेहरूलाई प्राकृतिक आश्चर्यको चस्मा प्रकट गर्दछ। पर्यटकहरू डुङ्गा सयको आनन्द लिँदै कालातीत आकर्षण कब्जा गर्दै यसको उत्कृष्ट भव्यतामा रमाइरहेका हुन्छन्। तर यो पवित्र धमनी सधैँ एकै नाश नरहने रहेछ। हावाहुरीको समयमा यसले यस्तो रूप परिवर्तन गर्छ कि जहाँ प्रकृतिले नै सर्वोच्च शासन गर्दछ भने चाहिँ गरेर यसका विपरीत तत्त्वहरूले सबैभन्दा साहसी आत्माहरूको समेत क्षमता परीक्षण गर्न षड्यन्त्र सुरु गर्दछन्। हावाहुरीको समयमा यसका छाल अतुलनीय उग्रताका साथ गर्जन्छन् अनि तालमा रहेका पर्यटकहरूलाई एकै छिनमा निगलाउला जस्तो गर्दछन्। यसका धारहरू भयभीतपूर्ण मन्थन गर्छन्, खतरा र षड्यन्त्रको टेपेस्ट्री बुन्छन् अनि आफ्नो अधीनस्थ करिडोरमा पर्ने सबैको नाडीलाई एकै छिटो बनाउन खोज्दछन्। यस्तो परिस्थिति नेभिगेट गर्नु भनेको जोखिम र अनिश्चितताले भरिएको गहिरो खाडलमा डुबुल्की मार्नु जस्तै हो, जहाँ प्रत्येक मोड र मोडले विजय र त्रासदी अनि मृत्यु दुवैको बाचा साधेको हुन्छ। यी सबैका बीच हाम्रा साहसिक उद्धारकहरू तालको कच्चा शक्ति र अक्षम्य प्रकृतिको साक्षी बस्न तयार भएर रहेका हुन्छन्। कहालीलाग्दो विश्वासघाती भयभीतपूर्ण खतरनाक यात्राको कडा अनुस्मारकको रूपमा सेवा गर्न तत्पर भएर रहेका हुन्छन्। आजै राति पनि 3 बजे यसै तालबाट सशस्त्र प्रहरी बलका उद्धारकर्ताहरूले वर्ष 28 का रिवाज गुरुङको शव उद्धार गरेका थिए भने हिजो गैरीखेत निवासी मनिषा गुरुङलाई जीवितै उद्धार गरिएको बेहोरा समेत म उपस्थित सम्पूर्णमा अवगत गराउन चाहन्छु।
प्रत्येक वर्ष विभिन्न किसिमका विपदका घटनाहरू घट्छ, बाढी, पहिरो, आगलागी लगायतका घटनाहरू, र यो घटनाहरू घट्छ भन्ने हामीलाई थाहा पनि छ, तर यसको मात्रा कुन समयमा कति गहिराईमा घट्छ भन्ने मात्रै हामीलाई पुरै आंकलन गर्न सक्दैनौँ। यद्यपि यस्तो पूर्व तयारीले गर्दा ती घट्ने विपदका घटनाहरूको न्यूनीकरण गर्नको लागि र सम्पूर्ण सुरक्षा निकायहरू बीच समन्वय कायम गर्नको लागि र यस्तो उद्धारको पूर्व अभ्यासले एउटा टिमको क्षमता विकास गर्नको लागि र हामीले उद्धार गर्दा देखिएका कमी कमजोरीहरूलाई सुधार गर्दै वास्तविक घटनामा हामी सक्षम रूपमा अगाडि बढेर क्षतिको न्यूनीकरणका लागि यस्ता अभ्यासहरूले महत्त्वपूर्ण भूमिका राख्ने गर्दछ। र आज टिमले जुन किसिमको नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी लगायतको टिमले जुन कौशल प्रदर्शन गर्नुभएको छ, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसको नेतृत्वकर्ता जिल्ला सुरक्षाको टिम र बाहिनीपतिज्यूहरूको निर्देशन, माननीय मुख्यमन्त्रीज्यूको चाहिँ प्रेरणा, माननीय श्रीमान बाहिनीपति पृतना पतिज्यूको चाहिँ यो सबै किसिमको समन्वयले गर्दा यो सम्भव भएको छ। त्यसै गर्दा हामीले किन फेवातालमा मात्र यो कुराहरू राखियो भन्ने म सन्दर्भ यहाँहरू हामी सबैलाई थाहा छ। विपदका घटनाहरू मौसम अनुसार घटेका हुन्छन्, तर फेवातालमा चाहिँ यो बाह्रै मास जुनसुकै मौसममा पनि घटनाहरू घटे। यसमा अझ विशेष गरेर मनसुनको समयमा बढी हावाहुरीको कारणले गर्दा डुङ्गाहरू पल्टिरहे उद्धार गरेको हामी देखिरहेका छौँ। तर यहाँ यो पर्यटकीय क्षेत्र भएको कारणले देशी विदेशी सबै चाहिँ पर्यटकको लागि आउने महानुभावहरू कतिले चाहिँ पौडी खेल्न भनेर जाने, कतिले डुङ्गै चढ्ने अथवा कतिले चाहिँ नुहाउनको लागि जाने र यो विभिन्न कारणले हुँदा हुँदा चाहिँ अस्ति आत्महत्या गर्ने पनि यहीँ आउनुभएछ। त्यसले गर्दा यो यस्तो सदाबहार ठाउँ भएको छ, यसको मानवीय क्षति हेर्ने हो भने हामीले आङ्कलन गर्न सक्दैनौँ। प्रत्येक वर्ष हामीले एउटा मैले यस्तो सामान्य डाटा लिएको करिब करिब 71-72बाट अहिलेसम्म हाम्रो 600 भन्दा बढीको जीवित उद्धार भएको चाहिँ हामीले पाएका रहेछौँ भने करिब करिब 50 जनाको हाराहारीमा चाहिँ मृतकहरूलाई उद्धार गरिएको चाहिँ छ। प्रत्येक दिनको वार्षिक चाहिँ 3टा 4वटा 5वटा घटनाहरू चाहिँ मृतकको घटनाहरू यहाँ छ, जबकि यो घटना भनेको हाम्रो समग्र जिल्लाको अरू विपदका घटनाहरूको 1/3 भन्दा बढी हो भन्ने चाहिँ हामीले एनालाइसिस गरेका छौँ। त्यसले गर्दा यहाँ यो फेवातालको कुराहरू गर्दा आज यहाँ सबै सरकार र निकायहरू हुनुहुन्छ, विपदमा काम गर्ने होटल, पर्यटन, डुङ्गा व्यवसायीहरू हुनुहुन्छ र यहाँ अहिले 780 काठका डुङ्गाहरू चाहिँ छन् भने 200-300 को हाराहारीमा त्यो सर्फेसिङ डुङ्गाहरू भएको अवस्था चाहिँ छ। हामीले अस्ति अनुगमन पनि गरेर हेर्दा कतिपय दर्ताहरू नभएको, त्यसको मापदण्डको पालना नभएको, लाइफ ज्याकेटहरूको क्वालिटी चाहिँ छैन र जसले डुङ्गाहरू चलाइराख्नु भएको छ उहाँको रेस्क्यु टिमहरू छैन, विविध किसिमका समस्याहरू देखिएको छ। र यो विषयमा हामीले महानगरपालिकासँग पनि समन्वय गरिरहेका चाहिँ छौँ। पहिला यहाँ चल्ने यो डुङ्गाहरू मापदण्ड अनुसार सञ्चालन होस् र उहाँले लाउने लाइफ ज्याकेटहरू पनि क्वालिटीको होस्। एउटैले धेरै मात्रामा चलाएको देखियो भने त्यो कुनै पनि सुरक्षाको मापदण्ड पालना गरेको देखिँदैन। दोस्रो कुरा फेरि यहाँ होटल व्यवसाय पर्यटन सबै हुनुहुन्छ, होटलहरूमा पनि हाम्रा भएका होटल रेस्टुरेन्टमा भएका स्विमिङ पुलमा पनि अत्यधिक मात्रामा मादक पदार्थ खाएर स्विमिङ गरेको देखियो। र हामीले केही दिन अगाडिको घटनामा एकजना काठमाडौँबाट घुम्न साथी भेट्न नेपाल आएको, यहाँ पोखरा आएको व्यक्ति चाहिँ राति चाहिँ मादक पदार्थ सेवन गरेर स्विमिङ पुलमा जाँदा घटना ठुलो घटेको छ। हिजो राति पनि 2-3 बजे हाम्रो टिमले रेस्क्यु गरेको छ। साधारण उहाँहरू नुहाउन छिरेको भनेर चाहिँ घटना आएको छ। भनेपछि यति धेरै अब सजगता नभएर कुनै कुरा हुन सक्छ, मानवीय कारणले पनि हुन सक्छ भने हामीले यहाँ सूचनामूलक कुराहरू पनि राख्न जरुरी छ। यति महत्त्वपूर्ण ठाउँमा हामी छौँ, त्यसले गर्दा सबै फेवातालको सबै ठाउँमा हामीले सूचनामूलक कुराहरू राखौँ। यहाँ पर्यटन, होटल, स्थानीय तह सबैको समन्वयले। त्यसपछि यहाँको लागि कस्तो किसिमको इक्विपमेन्ट चाहिन्छ भन्ने कुरा अहिले हामीले हेऱ्यौँ। हाम्रो टिमले, किनभने कसैलाई उद्धार गर्न जानको लागि जाने सुरक्षा निकायको टिम पहिला त सिपयुक्त हुनु पर्यो, सक्षम हुनुपर्छ, उसँग राम्रो इक्विपमेन्ट हुनुपर्छ। यी कुराहरू भए मात्रै ऊ आफ्नो ज्यानलाई सुरक्षित गरेर अरूको ज्यान बचाउन सक्छ। त्यसले गर्दा यो कुरा अत्यन्तै संवेदनशील विषयवस्तुहरू चाहिँ छन्। त्यसै कारणले पनि आज हामीले फेवालाई यो सचेतना पनि होस् र सबैको चाहिँ सरकार र निकायको ध्यानाकर्षण पनि होस् भनेर हामीले आयोजना गरेका छौँ। र विपदको अरू घटनाहरूमा पनि माननीय मुख्यमन्त्रीज्यू, गण्डकी प्रदेश सरकारबाट हामीलाई धेरै किसिमको सहयोगहरू भएको छ। सुरक्षा निकायको टिमलाई गोताखोरको तालिमदेखि लिएर सुरक्षा निकायका भवनहरू निर्माण गर्नको लागि अत्यन्तै ठुलो सहयोग भएको छ। त्यसले गर्दा यो विपदको पूर्व सन्ध्यामा हामीलाई अझै पनि यही फेवातालमै पनि रेस्क्यु टावरहरू चाहिँ छ, यहाँ अझै मोटर बोटको आवश्यकता पर्छ। हामीले हेऱ्यौँ गोताखोरबाट चाहिँ रेस्क्यु भइरहेको छ, त्यही गोताखोरको सामान पनि पर्याप्त मात्रामा छैन। यी धेरै कुराहरू चाहिँ छ र सानातिना इक्विपमेन्ट भन्दा पनि अलिकति महँगा इक्विपमेन्टहरूको चाहिँ जरुरी पर्दो रहेछ। जसले गर्दा त्यो हिसाबले पनि प्रदेश सरकार, हामी सबै जिल्लास्थित चाहिँ सुरक्षा निकाय र विपद व्यवस्थापनको टिम चाहिँ एकदमै सक्षम भएर, इक्विपमेन्ट फ्रेन्डली भएर अनि जनशक्तिलाई उच्च मनोबल राखेर क्षमता विकास गरेर बस्नुपर्ने जरुरी हामीले ठानेका छौँ।